प्लिज ताली सबैले मनिषलाई माया गरिदिनु प्लिज। तिम्रो मात्रै याद आउँछ, सम्झनाले साह्रै सताउँछ। कि कसो? तिम्रो मात्रै याद आउँछ, सम्झनाले साह्रै सताउँछ। एकछिन तिमी टाढा हुँदा आँखा किन त्यसै रसाउँछ। तिम्रो मनमा को छ कुन्नी, तिम्रो मनमा को छ कुन्नी, मेरो मनमा तिमी तिमी दामा दामा। हो कि होइन? मलाई छोडी तिमी अन्तै कहिले नजानु। हाम्रो चोखो माया बिर्सी अन्तै कसम नखानु। तिम्रो मनमा को छ कुन्नी, तिम्रो मनमा को छ कुन्नी, मेरो मनमा तिमी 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 तिमी। सबैले मेरो मनमा तिमी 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 तिमी। कस्तो लाग्यो मनिष? खोइ त।
अब मेरो बुवा र आमालाई चाहिँ म के भन्न चाहन्छु भने, अनि त्यस्तै मलाई जन्माएर चाहिँ ठुलो ठुलो सपनाहरू बोकेर म चाहिँ यहाँ आएको छु। गरिब हुनु असहाय हुनु, गरिब हुनु असहाय हुनु, आमा तिम्रो दोष होइन, आमा तिम्रो दोष होइन, तिमी छौ र पो त म छु यहाँ, तिमी छौ र पो त म छु यहाँ। ओइ झुमा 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 ओइ झुमा झुम्कावाली। अरे मेरे यार, मेरे भाई, मेरे दोस्त, तुम चिन्ता मत करो यार। आयो कुल्फी आयो, हाँस्नु पनि पर्ने।
वा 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 वा। के छ, तपाईँ काठमाडौँ आउनु भएको कति भयो?
14 दिन भयो।
14 दिन भइसक्यो। अनि गाउँ छोडेर काठमाडौँमा बसिरहनु भयो यति छोटो समयमा तपाईँ अहिले विशेष गरेर युट्युबमा अनि सामाजिक सञ्जालहरूमा भाइरल हुनुहुन्छ, कस्तो लाग्छ?
खुसी लाग्छ।
सङ्गीतको यात्रामा तपाईँ अहिले निकै माथि हुनुहुन्छ। एउटा गीत गाइदिनुहोस्, कुन गीत गाउनुहुन्छ?
म राजपाल राईको गीत गाउँछु।
राजपाल चाहिँ तपाईँको आइडल है? हुन्छ, राजपाल दाईको एउटा गीत गाइदिनुहोस्।
जस्तो
होइन, जुन पनि तपाईँलाई एकदम मनपर्ने गीत।
ल म गाइदिएँ त। मैले मायाले दिएको चिनो फाली बोकी राख्यौ, मलाई दिने माया के अन्तै सार्यौ, के अन्तै सार्यौ, अन्जानैमा भुल भयो के तिम्रो मन दुखाए कि, हो अन्जानैमा भुल भयो के तिम्रो मन दुखाए कि, जिन्दगीको यो मोडमा मेरो विश्वास तोड्यो कि, मैले मायाले दिएको चिनो फाल्यो कि राख्यौ।
वा, के हो यो मनिषको आफ्नै भोगाइ हो? हो
जस्तै छ।
तपाईँ अहिले 9 वर्षको हुनुहुन्छ, मलाई त दाँत पलाएर के अरे त्यो जान्छ नि केटाकेटीमा एउटा दाँत जान्छ अनि अर्कोचोटि पलाउँछ, तपाईँ त पलाएकै छैन जस्तो लागेको छ मलाई।
होइन हो, ए गाँठे बाँकी कुरा गर्छको।
तपाईँलाई यो तपाईँ त एकदम मल्टी ट्यालेन्ट हुनुहुन्छ भन्ने पनि सुनिएको छ, मैले त्यो जानकारी मागेको छ। तपाईँलाई गीत गाउनु बाहेक क्यारिकेचर गर्न पनि आउँछ अरे नि हो?
ठिक ठिकै आउँछ।
तपाईँलाई कसको क्यारिकेचर गर्न आउँछ?
मलाई निकैको आउँछ, गरिदिउँ।
त्यही गर्न लाउन खोज्दैछु, तपाईँलाई मनपर्ने एक दुईवटा गरिदिनुहोस् त।
गरिदिउँ।
गर्न लाउँदैछु ल।
मान दिनेलाई मान दिने हो, सान दिनेलाई आन दिने हो। म चाहिँ कुनको गरिदिन्छु भने म चाहिँ डाक्टर झट्काको गरिदिन्छु। डाक्टर झट्काको मोटु पातलुमा खेल्छ नि। अरे मेरे यार, मेरे भाई, मेरे दोस्त, तुम चिन्ता मत करो यार।
अरे बाफ्रे, अरे बाफ्रे, तपाईँलाई अरूकोमा आउँछ?
अरूको पनि आउँछ। हुन्छ। अरे हामी त सडकमा काम पाएको थियो, त्यो त्यसै बेला त हामीले खाली सिसे मुटेको सिसा भन्दै हिँड्यो त कुकुरे समेत हाम्रो धोती खेदाइ खेदाइ चेताइदिएछ।
अरे वाह वाह, तपाईँ त गीत जत्तिकै मिठो त तपाईँ क्यारिकेचर पनि गर्नुहुन्छ नि होइन? तर गीतबाट अगाडि आउनु भएको छ है।
एउटा ऱ्याप ऱ्यापको गीत सुनाइदिउँ, तर त भन्दैन। आधो राति उठे म चुरोट तान्नलाई, यताउति खोजे मैले सलाई बाल्नलाई। आधो राति उठे म चुरोट तान्नलाई, यताउति खोजे मैले सलाई बाल्नलाई। झ्यालबाट उफ्रिएको कौसी झरे है, बाटो चिप्लो रहेछ सोल्टी झन्नै लडे है। पल्लो गाउँको छिमेकीले देख्यो मलाई, बुढो भाषण ठोक्न थाले चुरोट नखारे। मैले काए तँलाई के भो भनी हप्काए, ज्यानको माया छैन भनी झनै हप्कारे। हातमा एउटा चुरोट छ यस्तै खल्तीमा, यस्तै रहेछ जिन्दगानी चलन चल्तीमा। नाचिराख्नु भएको थियो कि?
यो गीत गाउनु पनि आउँछ, गीत गाउन पनि आउँछ, क्यारिकेचर पनि गर्न आउँछ, नाच्न पनि आउँदो होला नि त्यसको मतलब। कुल्फी डान्स, कुल्फीको त्यो भिडियो हेरेको छ?
हेरेको छु।
त्यो कुल्फीको त्यो क्यारिकेचर आउँछ?
नाच्दिउँ।
नाची नाची त्यो कुल्फी आयो कुल्फी आएको त्यो नाची नाची उहाँले जसरी नाच्नुहुन्छ त्यो त्यसो गर्दै लो नाच्न सक्नुहुन्छ?
कुल्फी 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 आयो कुल्फी आयो, हाँस्नु पनि पर्ने नाच्नु पनि पर्ने, बिक्री भयो भने पैसा पनि आउने, आयो कुल्फी आयो।
उहाँलाई भेट्नु भएको छ कि युट्युबमा हेर्नु भयो उहाँलाई?
युट्युबमा हेरेको।
उहाँले पनि तपाईँलाई युट्युबमा हेरिरहनु भयो होला, तपाईँको जस्तो गीत गाउनु खोज्नुहुन्छ होला कति धेरै है?
होइन।
अनि तपाईँलाई मेलना राईको एउटा गीत है त, ल मेलना राईको ल
गाइदिउँ, जाओस् त।
जाओस् न, मेलना राईको 1 2 3 ल। तपाईँलाई मेलना राई एकदमै मनपर्ने गायिका हो नि त होइन?
म भन्दा नि धेरै राम्री थियो होला र त, मैले भन्दा धेरै माया दिए होला र त, म भन्दा नि धेरै राम्री थियो होला र त, मैले भन्दा धेरै माया दिए होला र त, मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो, धोका दिई धोका तिमी धोकेबाज भयो, धोका दिई धोका तिमी धोकेबाज भयो। कस्तो मेलिनाले धोका राखेको छ क्या।
चाहिँ तपाईँले गर्लफ्रेन्ड बनाउन चाहनुहुन्छ के के अधिकारी, प्रियङ्का कार्की, मेलिना राई? ल
अब खाने मुखलाई जुङ्गाले छेक्दैन भन्छ।
तिनैजनालाई बनाउनुहुन्छ
अब मेलिनालाई लानुको लागि पनि अब कहाँ गेटले छेक्दैन नि त, त्यही भएर मेलिना नै हुनुपर्छ।
भनेपछि तपाईँले मेलिना चाहिँ केही गरी नछोड्ने।
ओइ झुमा, ओइ झुमा, झुमा झुम्कावाली, ओइ झुमा, ओइ झुमा, ओइ झुमा झुम्कावाली, ओइ झुमा झुमा झुमा, ओइ झुमा झुम्कावाली, धुपको बत्ती हाल्दै आइने झुमा झुम्कावाली, हेर हेर चढ्न थालिन्, हेर हेर चढ्न थालिन् वैशाखको उकाली, ओइ झुमा, ओइ झुमा, ओइ झुमा झुम्कावाली, ओइ झुमा झुमा झुमा, ओइ झुमा झुम्कावाली।
वाह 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 वाह। गाउँमा हुँदाखेरि गाउने मात्रै होइन, नाच्ने पनि गर्नुहुन्थ्यो कि के हो?
म त नाच्ने मात्रै होइन, कम्मर भाँच्ने पनि गर्छु।
भनेपछि एकदमै त्यो गाउने नाच्ने चाहिँ तपाईँ पहिल्यैदेखि है। खुसी लाग्छ तपाईँलाई देख्दाखेरि, एउटा सानो बच्चा हुनुहुन्छ 9 वर्षको मात्रै है, यस्तो मल्टी ट्यालेन्ट हुनुहुन्छ कि सबै कुरामा तपाईँ क्यारिकेचरमा हेऱ्यो त्यस्तै, अभिनयमा पनि त्यस्तै होइन, तपाईँ त्यो अघि डान्स पनि हेऱ्यौँ, सबै कुरामा तपाईँ अगाडि हुनुहुन्छ। तपाईँ बाबु आमाले तपाईँ जस्तो छोराछोरी जन्माउनु त कस्तो भाग्यमानी तपाईँ हुनुहुन्छ है। बाबु आमालाई के भन्नुहुन्छ तपाईँ, विशेष गरेर आमालाई? अहिले आमाको कुरा गऱ्यौँ हामीले गर्दैछौँ, अहिले त्यो आमासँग सम्बन्धित गीत तपाईँलाई एउटा रेकर्ड हुन लागेको छ है, केही दिनमा तपाईँको त्यो रेकर्ड हुँदैछ भन्ने कुरा पनि आएको छ, त्यो गीत पनि तपाईँले गाइदिनुहुन्छ है, अहिले गाइदिनुहुन्छ। तर त्योभन्दा अगाडि आमा बुबालाई काठमाडौँबाट गाउँमा सम्झेर केही भन्न चाहनुहुन्छ?
अब लिम्बू भाषा त किन भन्नु, अब चाइनिजको ठाउँमा चाइनिज भाषा नै चल्छ नि त, त्यही भएर नेपाली भाषाको ठाउँमा नेपाली नै चल्छ नि त, त्यही भएर म नेपालीबाट नै बजाइदिन्छु। अब मेरो बुवा र आमालाई चाहिँ म के भन्न चाहन्छु भने, अनि त्यस्तै मलाई जन्माएर चाहिँ ठुलो ठुलो सपनाहरू बोकेर म चाहिँ यहाँ आएको छु। गरिब हुनु असहाय हुनु, गरिब हुनु असहाय हुनु, आमा तिम्रो दोष होइन, आमा तिम्रो दोष होइन, तिमी छौ र पो त म छु यहाँ, तिमी छौ र पो त म छु यहाँ।